यस मदरल्याण्ड स्कुलले आयोजना गरेको सम्मान तथा प्रतिभा प्रस्फुटन कार्यक्रमका सभाध्यक्ष सम्पूर्ण अतिथिज्यूहरू र आजको मुख्य आकर्षण तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू र तपाईँका साना साना यस विद्यालयमा पढ्ने बाबु नानीहरू, यहाँहरू सबैलाई यस शुभ क्षणमा म हार्दिक बधाई दिन चाहन्छु।
मलाई पारिन मैले चाहिँ बेकार हतार गरेको है। मलाई आदित्यलाई हेर्न डर लाग्छ के।
आज बाबु नानीहरूको प्रतिभा हामीले पनि निहाल्ने दिन हो, त्यसैले म धेरै बोलेर यहाँहरूमाथि अन्याय गर्न चाहन्न।
फर्स्टमा भन्छु दिदी, तपाईँलाई थाहा छ आज हाम्रो कक्षामा नेपालीको रामाले व्यक्तकरण भएको थियो। मलाई त
अझ मैले आदरणीय प्रिन्सिपल सरलाई त भनेकै थिएँ, सर आज बोल्ने कार्यक्रम सकेसम्म नराखौँ भन्दै गर्दा सरले शुभकामनाका दुई शब्द मात्रै भन्नुभयो। त्यसैले म लामो समय नलिकन प्रिय अभिभावकज्यू, शिक्षाको महत्त्व सायद मैले जत्तिकै यहाँहरूले पक्कै बुझ्नुभएको छ।
मेरो त छैन त।
मानिसको जीवनमा कालो वर्णको मानिसलाई पनि सुन्दर केही चिजले बनाउँछ भने त्यो हो शिक्षा। सानो कदको मानिसलाई पनि महान केहीले बनाउँछ भने त्यो हो शिक्षा। जुनसुकै जात, धर्म र क्षेत्रको व्यक्ति होस्, त्यो व्यक्तिलाई विशिष्ट केही चिजले बनाउँछ भने त्यो हो शिक्षा। त्यसैले शिक्षाको खातिर यहाँहरूले कुनै पनि मूल्य चुकाउन यहाँहरू पछि पर्नुहुने छैन। बाबु नानीका लागि यस विद्यालयले पढाइ लेखाइको साथसाथमा उनीहरूसँग रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउने यस किसिमको जुन वातावरण यस विद्यालयले प्रदान गर्दै आएको छ, म यस विद्यालयमा कार्यरत सम्पूर्ण गुरु गुरुवर्गहरूलाई, सम्पूर्ण टिचर्स परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। टिचर्सहरूको यो डेडिकेसन थिएन भने सायद हजुर हाम्रो बच्चाको यस किसिमको प्रतिभा प्रस्फुटन हुन सम्भव थिएन। त्यसैले हामी सम्पूर्ण अभिभावक र उपस्थित अतिथिहरूको तर्फबाट समेत इन्टायर मदरल्यान्डका टिचर्सहरूको लागि सम्मानको ताली बजाइदिनु हुन म अपिल गर्न चाहन्छु। एउटा देशको राजा जसले आफ्ना मन्त्रीहरूलाई बोलाएर सोध्नुहुन्छ, मानिसको जीवनमा ज्ञान ठुलो कि धन ठुलो भनेर सोध्नुहुन्छ। एकजना मन्त्रीले भन्नुहुन्छ, जीवनमा ज्ञान भन्दा त धनै ठुलो हो, धन भए किन ज्ञान आर्जन गर्नु पर्यो, किन दौडधुप गर्नु पर्यो, त्यसैले जीवनमा धन नै सबैभन्दा ठुलो कुरा हो। अर्को मन्त्रीले भन्नुहुन्छ, होइन, धन भन्दा त ज्ञानै ठुलो हो भनेर त्यहाँ डिबेट गर्दै गर्दा राजाले यसलाई प्र्याक्टिकली बुझाउनु पर्यो भन्ने सोच बनाउनुहुन्छ र दुवैजना मन्त्रीलाई आदेश दिँदै भन्नुहुन्छ, तपाईहरू हाम्रो देशको कुनै भूभागमा जानुस् र तीनजना अत्यन्तै गरिब आर्थिक विपन्न भएका बालबालिकालाई लिएर आउनुहोस्। मन्त्रीहरू जान्छन्, तीनजना गरिबका बच्चालाई लिएर राजाको दरबारमा आइपुग्छन्। अब राजाले ती विद्यार्थीलाई अथवा साना बालकलाई सोध्नुहुन्छ, पहिलो बालकलाई सोध्नुहुन्छ, बाबु तिमीलाई जीवनमा के चिज भए खुसी मिल्थ्यो भन, म तिम्रा लागि त्यो बन्दोबस्त गरिदिन्छु। त्यो पहिलो बालकले भन्छ, सरकार मलाई त प्रशस्त पैसा दिनुस्, जीवनमा प्रशस्त करोडौँ पैसा भयो भने त मेरो जीवनभन्दा खुसी अरू कसको जीवन हुन सक्छ र, त्यसैले मलाई करोडौँ पैसाको बन्दोबस्त गरिदिनुस्। दोस्रो बालकलाई सोध्नुहुन्छ, दोस्रो बालकले भन्छ, मलाई सरकार एउटा ठुलो महल र एउटा राम्रो गाडीको बन्दोबस्त गरिदिनुस्, यति भए मलाई पुग्छ। अब तेस्रो बालकलाई सोध्नुहुन्छ राजाले, तिमीलाई के चिज भए तिम्रो जीवन धन्य हुन्थ्यो?
अनि उहाँ चाहिँ अनि उसको यहाँबाट यता आउनुहुन्छ त अनि त्यसरी।
तेस्रो बालकले भन्छ, मलाई सद्बुद्धि प्राप्त गर्ने त्यो शुभेच्छा र आशीर्वाद दिनुहोस्, मलाई राम्रो शिक्षा आर्जन गर्ने वातावरण दिनुहोस्, मलाई यति भए पुग्छ। राजाले ती तिनैवटा बालकलाई उनीहरूले मागे बमोजिमको वातावरण तय गरिदिनु भयो र बिस्तारै बिस्तारै 20औं वर्ष बित्यो, 30औं वर्ष बित्यो, 30औं वर्ष पछाडि आफ्ना ती दुवैजना मन्त्रीहरूलाई बोलाएर भन्नुहुन्छ, तिमीहरूले 30 वर्ष अगाडि मलाई भेटाएका ती तीनजना व्यक्तिको अवस्था के छ, उनीहरूसँग मलाई एकचोटि फेरि भेटाऊ। राजाले त्यो पहिलो बालकलाई भेट्नुहुन्छ। हुन त त्यो बालक अहिले वयस्क भइसकेको हुन्छ। जब उसलाई भेट्नुहुन्छ उसको अवस्था साह्रै नाजुक देख्नुहुन्छ। गएर सोध्नुहुन्छ राजाले, तिमीलाई त मैले करोडौँ पैसा दिएको थिएँ, तर पनि आज तिमी साह्रै झुत्रे झाम्रे अवस्थामा छौ, के भयो? त्यो मानिसले भन्छ, सरकार हजुरले मलाई करोडौँ दिनुभयो, त्यो करोडौँ रुपियाँ मैले सित्तैमा पाएको थिएँ, त्यसलाई मैले कैयौँ ठाउँमा फजुल खर्च गरेँ, केही केही धन सम्पत्ति त चोरी पनि भयो र म पुरानो जस्तो अवस्थामा थिएँ, केही वर्षभित्रमा नै म त्यही अवस्थामा पुगेँ।
मैले भने कसैको मार्ने हो कि बस्दैन भने। यहाँ पनि मान्छे कसैले जुन रातको तिमीसँग बिहे गर्न दिएको होइन नि।
दोस्रो व्यक्तिलाई भेट्नुहुन्छ जसलाई ठुलो महल र गाडीको बन्दोबस्त गरिदिनु भएको थियो।
आया, मलाई गाह्रो भयो ओए।
जब दोस्रो व्यक्तिलाई भन्नुहुन्छ, के तिमी खुसी छौ, तिम्रो जीवन कस्तो चल्दैछ? उसले भन्छ, घर पुरानो हुँदै थियो, भूकम्पले घर चर्काइदियो, त्यो घर भत्किसकेको छ। गाडी बिस्तारै बिस्तारै पुरानो भयो, त्यो गाडी अहिले कबाडी खानामा फालिदिएको छु, मेरो पनि जिउको त्यो अवस्था भयो, पहिले जस्तो थियो मेरो पनि त्यस्तै अवस्था भयो। अब राजाले तेस्रो व्यक्तिलाई भेट्नुहुन्छ। त्यो तेस्रो व्यक्ति आफ्ना सहायक कर्मचारीहरू, सुरक्षा गार्डहरू सहित लिएर आइपुग्छन्। अब राजाले सोध्नुहुन्छ, तिम्रो जीवन कस्तो चल्दैछ? राजा अर्थात् सरकारप्रति कृतज्ञ हुँदै ती तेस्रो व्यक्तिले भन्नुहुन्छ, तपाईले मलाई ज्ञान आर्जन गर्ने मौका दिनुभयो, त्यो वातावरण बनाइदिनु भयो, जसले गर्दा म राज्यको उपल्लो तहको प्रशासक हुन पाएँ र आज राज्यलाई सेवा गर्ने मौका पाएँ। आज मसँग घर छ, गाडी छ, नोकर चाकर, पद प्रतिष्ठा सबै कुरा छ। यो सबै शिक्षाको कारणले भयो, विद्याको कारणले भयो, ज्ञानको कारणले भयो। त्यसैले प्रिय अभिभावकज्यू, यो संसारमा शिक्षाको महत्त्व मलाई लाग्छ यहाँहरूले बुझेर नै यस किसिमको विद्यालय मदरल्याण्ड जस्तो विद्यालयमा आफ्ना बाबु नानीहरू भर्ना गर्नुभएको छ। तपाईहरूलाई हार्दिक बधाईसँगै आउँदै गरेको नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा यहाँहरूको पारिवारिक सद्भाव, सामाजिक सद्भाव वृद्धि होस्, सबैको घरमा सुख शान्ति र समृद्धिको कामनासहित बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।